कुनै पनि पेमेन्ट गर्ने बेलामा यदि तपाईँले मोबाइल ब्याङ्किङ एपको थ्रु पेमेन्ट गर्न खोज्नु भएको छ भने त्यस्तो अवस्थामा पेमेन्ट कन्फर्म गर्नको लागि तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ लामो समयपछि मोबाइल ब्याङ्किङ एपको थ्रु पेमेन्ट गर्दा धेरैजसो व्यक्तिहरूले ट्रान्जेक्सन पिन बिर्सिनुहुन्छ। यस्तो अवस्थामा तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन रिसेट गर्नको लागि पहिले तपाईँले ओल्ड ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ, बल्ल तपाईँले न्यू ट्रान्जेक्सन पिन राखेर नयाँ पिन रिसेट गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, यहाँनिर तपाईँले हेर्नुभयो भने मैले युज गर्ने ग्लोबल स्मार्ट प्लसको मोबाइल ब्याङ्किङ हो। यसमा मैले टच गरेर देखाउँछु। जस्ट म लगइन हुन्छु। लगइन भइसकेपछि मान्नुहोस् मैले केही पेमेन्ट गर्दैछु, जस्तै वालेट लोड गर्दैछु, ई सेवा मैले राख्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले माथि ई सेवा आइडी राखेको छु, एमाउन्ट राखेको छु र साथसाथै मैले रिमार्क्समा लोड भनेर राखेको छु। जस्ट मैले जब यहाँनिर सेन्ड गर्छु, जस्ट यसले कन्फर्म गर्न भनेको छ, कन्फर्म गर्छु। कन्फर्ममा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसले कोड मागेको छ। अब मैले यहाँनिर कोड राखेँ भने रङ कोड राख्दा बित्तिकै हेर्न सक्नुहुन्छ "Transaction PIN does not match, three retries left" भनेको छ। तिन पटक यदि मैले गल्ती राखेँ भने यो लक भइहाल्छ। त्यसैले गर्दा यदि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन बिर्सिनु भएको छ भने मैले तपाईँलाई पुरानो पिन नराखिकन कसरी तपाईँले मोबाइल ब्याङ्किङ एपको थ्रु रिसेट गर्न सक्नुहुन्छ, सबै तरिका सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले मोबाइल ब्याङ्किङ एप लगइन गरेर देखाउँछु। जस्ट म ग्लोबल स्मार्ट प्लसमा जान्छु। यहाँनिर म लगइन भइसकेको छु। अब यस्तो अवस्थामा तपाईँले पनि आफ्नो मोबाइलमा यदि ग्लोबल स्मार्ट प्लस छ भने यसमा एउटा नयाँ फिचर आएको छ, जसमा तपाईँले पुरानो ट्रान्जेक्सन पिन राख्नु पर्दैन, जस्ट नयाँ ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि माथिपट्टि प्रोफाइलमा टच गर्नुहोला। साइडमा हेर्न सक्नुहुन्छ सेक्युरिटी एन्ड प्राइभेसी रहेको छ, यसमा टच गर्नुहोला। यहाँनिर तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ रिसेट ट्रान्जेक्सन पिन तलपट्टि, र यसमा के भनेको छ, "To help you reset your transaction PIN, we require to verify your identity" भनेको छ। जस्ट तपाईँले यसमा टच गर्नुहोला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ, अब तपाईँले आफ्नो सिटिजनसिप नम्बर राखेर र साथसाथै डेट अफ बर्थ, यदि तपाईँले डेट अफ बर्थको थ्रु राख्न चाहनुहुन्छ भने त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। यिनी मध्येबाट कुनै एउटा अप्सनमा क्लिक गरेर जस्ट तपाईँले सिटिजनसिप नम्बर मेन्सन गर्नु होला। जस्ट मैले सिटिजनसिप नम्बर राखेर नेक्स्ट गर्छु। अब हेर्न सक्नुहुन्छ न्यू पिन भनेको छ। यहाँनिर तपाईँले आफ्नो नयाँ पिन राखेर जस्ट यहाँनिर रिइन्टर पिनमा टच गरेर फेरिबाट 4 डिजिटको पिन राखेर कन्टिन्यूमा टच गर्नुभयो भने अटोमेटिकली तपाईँको पिन नयाँ सेट हुनेछ। र यस्तो अवस्थामा तपाईँले सजिलैसँग रिसेट गरिसकेपछि अब तपाईँले पेमेन्ट गर्दाखेरि यही नयाँ पिनलाई युज गर्न सक्नुहुन्छ। अब नयाँ पिन सेट गरिसकेपछि मैले फेरिबाट लोड गर्दैछु। कन्फर्ममा मैले टच गर्छु। जस्ट मैले आफ्नो नयाँ पिन राख्छु। यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ। हो, यस्तो तरिकाबाट मैले बताएको यो कुरा फलो गरेर सजिलैसँग तपाईँले आफ्नो पुरानो ट्रान्जेक्सन पिन नराखिकन एउटा नयाँ ट्रान्जेक्सन पिन सेट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले आफ्नो ट्रान्जेक्सन पिनलाई रिसेट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.